आज मिति 2075 साल मङ्सिर 13 गते बिहिबारका दिन इस्लामी सङ्घ नेपालको वार्षिक साधारण भेला उद्घाटन सत्रमा यस इस्लामिक कल्चर सेन्टर वीरगञ्जमा उपस्थित हुनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, समाजसेवी, शिक्षाप्रेमी तथा इस्लामी सङ्घ नेपालका देशका विभिन्न स्थानमा छरिएर रहनुभएका र आज यस कार्यक्रम हलमा उपस्थित हुनुभएका सदस्य मित्रहरू सम्पूर्णमा म कार्यक्रम कक्षबाट मोहम्मद अली यहाँहरूलाई हार्दिक स्वागत गर्दै इस्लामिक तरिकाले अभिवादन गर्न चाहन्छु। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। इस्लामी सङ्घ नेपालले आफ्नो स्थापना कालदेखि नै नेपाली समाजमा रहेका विभिन्न सामाजिक विकृतिहरूलाई उन्मूलन गर्दै एउटा सभ्य समाजको निर्माणका लागि देशका विभिन्न ठाउँमा, विभिन्न कुना काप्चामा आफ्नो कार्यक्षेत्रलाई विस्तार गर्दै विभिन्न ठाउँका मान्छेहरूलाई संस्थामा आबद्ध गर्दै ती समाजहरूलाई सभ्य समाज निर्माण गर्दै समग्र देशको विकासमा टेवा पुर्याउँदै आएको छ। यो हामी सबैलाई सर्वविदितै छ र यसले आफ्ना सदस्यहरूलाई सामाजिक सेवाका लागि निखारता ल्याउन विभिन्न समय अवसरमा कार्यक्रमहरू सञ्चालन गर्दै अगाडि बढ्दै आइरहेको छ र यसै अवसरमा हामी आज यहाँ उपस्थित छौँ र यो कार्यक्रमलाई हामीले औपचारिक रूपमा उद्घाटन गर्न गइरहेका छौँ र यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन म यस वार्षिक साधारण भेला इस्लामी सङ्घ नेपालको समुद्घाटन कार्यक्रमको सभापतित्व गरिदिनका लागि म इस्लामी सङ्घ नेपालका महासचिव खुर्सिद आलम इस्लाहीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अमिर जमात इस्लामी सङ्घ नेपाल खुर्सिद आलम इस्लाही साहबलाई आजको यस कार्यक्रमको सभापतित्व गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसपछि म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनका लागि यस वीरगञ्ज उपमहानगरपालिकाका नगर प्रमुख श्रीमान विजय सरावतीज्यूलाई हार्दिक आमन्त्रित गर्दछु। यसपछि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका लागि म नेपाल डेभलपमेन्ट सोसाइटी नेपालका अध्यक्ष जनाब मौलाना नजरुल हसन फलाही साहबलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म वामी नेपालका कन्ट्री डाइरेक्टर डाक्टर समीम अहमदज्यूलाई स्टेजमा हार्दिक आमन्त्रित गर्दछु। त्यस्तै विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनका लागि म बाल रोग विशेषज्ञ तथा मेडिकल डाइरेक्टर पाटन अस्पताल प्रोफेसर डाक्टर इमरान अन्सारीज्यूलाई स्टेजमा हार्दिक आमन्त्रित गर्दछु। त्यस्तै गरी विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनका लागि म अलहेरा एजुकेसनल सोसाइटी नेपालका अध्यक्ष जनाब मौलाना गुलाम रसुल फलाही साहबलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका लागि सशस्त्र प्रहरी महानिरीक्षक श्रीमान प्रेमध्वज शाहज्यूलाई म हार्दिक आमन्त्रित गर्दछु। त्यस्तै विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका लागि म जनपद प्रहरी निरीक्षक प्रहरी उपरीक्षक माफ गर्नुहोला रेवती ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसपछि म अतिथिको आसन ग्रहण गरिदिनका लागि युवा नेता तथा समाजसेवी रहबर अन्सारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनको लागि वीरगञ्ज उपमहानगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष भरत प्रसाद गुर्मितज्यूलाई स्टेजमा हार्दिक आमन्त्रित गर्दछु। त्यस्तै अतिथिकै आसन ग्रहण गरिदिनका लागि म इस्लामी सङ्घ नेपाल प्रदेश नम्बर 1 का अध्यक्ष जनाब जुल्फकार अली फलाही साहबलाई हार्दिक आमन्त्रित गर्दछु। त्यस्तै इस्लामी सङ्घ नेपाल प्रदेश नम्बर 2 का अध्यक्ष जनाब मुस्तफा अन्सारीज्यूलाई हार्दिक आमन्त्रित गर्दछु। त्यस्तै अतिथिकै आसन ग्रहण गरिदिनका लागि इस्लामी सङ्घ नेपाल प्रदेश नम्बर 3 का अध्यक्ष जनाब मुअज्जम अन्सारीज्यूलाई हार्दिक आमन्त्रित गर्दछु। त्यस्तै गरी इस्लामी सङ्घ नेपाल प्रदेश नम्बर 5 पश्चिमका अध्यक्ष जनाब उबैदुर रहमान फलाही साहबलाई हार्दिक आमन्त्रित गर्दछु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनका लागि म विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, सुफा आइडियल एकाडेमी विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्रोफेसर शमसुल हक साहबलाई पनि अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक आमन्त्रित गर्दछु। त्यस्तै सम्पूर्ण उपस्थित महानुभावहरू, इस्लामी सङ्घ नेपालका सदस्य मित्रहरूलाई पनि यथास्थानमा आसन ग्रहणका लागि हार्दिक आमन्त्रित र अनुरोध गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र आवश्यकता परेको खण्डमा म पुनः आसन ग्रहणको क्रमलाई जोड्ने बाचा समेत गर्दछु र यस क्रममा कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको लागि हामी इस्लामिक कार्यक्रमहरू, कुनै पनि इस्लामिक कार्यक्रमहरू पवित्र ग्रन्थ कुरान मजिदको पाठबाट सुरु गर्ने गर्छौँ। कुरान मजिद त्यो ग्रन्थ हो जुन सत्य ईश्वर अल्लाहले सम्पूर्ण मानवका लागि मार्गदर्शन स्वरूप सम्पूर्ण मानवको लागि यस धरतीमा अवतरित गर्नुभयो र त्यसको पाठ अनि त्यसको अनुवाद सहित म मौलाना मोहम्मद इद्रिस सहित फलाही साहबलाई हार्दिक आमन्त्रित गर्दछु।
أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. يا أيها الذين آمنوا هل أدلكم على تجارة تنجيكم من عذاب أليم. تؤمنون بالله ورسوله وتجاهدون في سبيل الله وتجاهدون في سبيل الله بأموالكم وأنفسكم ذلكم خير لكم إن كنتم تعلمون. يغفر لكم ذنوبكم ويدخلكم جنات تجري من تحتها الأنهار ومساكن طيبة في جنات عدن ذلك الفوز العظيم. صدق الله العظيم. अल्लाह के नाम से जो बेइंतहा मेहरबान और रहम फरमाने वाला है। ऐ लोगो जो ईमान लाए हो, मैं बताऊं तुमको वो तिजारत जो तुम्हें दर्दनाक अजाब से बचाए। ईमान ले आओ अल्लाह और उसके रसूल पर और अल्लाह की राह में अपने मालों और अपनी जानों से जिहाद करो, यही तुम्हारे लिए बेहतर है अगर तुम जानो। अल्लाह तुम्हारे गुनाह माफ़ कर देगा और तुमको ऐसे बागों में दाखिल करेगा जिनके नीचे नहरें बहती होंगी और अबदी क़याम की जन्नतों में बेहतरीन घर तुम्हें अता फरमाएगा। ये सबसे बड़ी कामयाबी है। वाखिरु दावाना अल्हम्दुलिल्लाहि रब्बिल आलमीन।
जजाकल्लाह खैरन जजा। मौलाना इद्रिस सईद फलाही साहब, उहाँले कुरानका केही श्लोकहरू यहाँ पाठ गर्नुभयो र कार्यक्रमलाई औपचारिकता दिनुभयो। र यसपछि म यो वार्षिक साधारण भेलाको उद्घाटन कार्यक्रममा स्वागत मन्तव्य प्रस्तुत गरिदिनका लागि म इस्लामी सङ्घ नेपालका महासचिव मौलाना अबुल कलाम फलाही साहबलाई हार्दिक आमन्त्रित गर्दछु।
अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला रसूलिहिल करीम व अला आलिहि व सहबिहि अजमाइन, अम्मा बाद। अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम। बिस्मिल्लाहिर रहमानिर रहीम। कुन्तुम खैर उम्मतिन उखरिजत लिन्नास तामुरून बिल मारूफ व तनहौना अनिल मुनकर व तुमिनून बिल्लाह। आदरणीय यस समुद्घाटन समारोहका सभापति एवं इस्लामी संघ नेपालका केन्द्रीय अध्यक्ष मौलाना खुर्शीद आलम इस्लाहीज्यू, समुद्घाटन समारोहमा प्रमुख अतिथिको रूपमा आसीन वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख श्री विजय सरावगीज्यू, विशिष्ट अतिथिको रूपमा पाल्नुभएका विशिष्ट अतिथिज्यूहरू, इस्लामी सङ्घ नेपालका केन्द्रीय सल्लाहकार समितिका सदस्यज्यूहरू, विभिन्न सरकारी तथा गैर सरकारी संस्थाका पदाधिकारीज्यूहरू, धार्मिक, सामाजिक